लस्सो टासी देलेक सम्पूर्णलाई म लोपेन टासी छेपेल सर्वप्रथम हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। योग फलको भिडियो लिएर आएको छु। हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सोम्बार मंसिर 15 गते डिसेम्बर 1 तारिक छेपा चुचिक अर्थात् टिबेटन महिनाको 11 गते तिथि एकादशी। यो दिनको खाम र वर्ग कस्तो छ त भन्दाखेरि खाम चाहिँ साखाम परेको रहेछ, माटो खाम, वर्ग चाहिँ घोडा वर्ग परेको रहेछ। यो दिनको महिनाको हजुरहरूलाई थाहा भइहाल्यो, महिनाको आगो खाम गोरु वर्ग, वर्षाको त हामीलाई थाहा भएकै कुरा हो, बताइरहनु परेन है। यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। अमृत योग परेको रहेछ यहाँनिर, सेतो फेल भनेर भन्छ। हाम्रो आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ भनेर चाहिँ योगले भन्दैछ यहाँनिर। भनेपछि योग चाहिँ राम्रो योग परेको रहेछ, अमृत प्राप्त हुने योग चाहिँ परेको रहेछ। अब यो योगमा चाहिँ विशेष गरेर हामीले शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, विवाहहरू गर्नुको लागि पनि राम्रो, नौरन छेवर गर्नुको लागि पनि हुन्छ, राम्रै छ है। छेवर गर्नु पनि मिल्यो, राम्रै छ। साधना गर्नु पनि मिल्यो, ध्यानहरू गर्नुको लागि पनि राम्रो छ। इष्टमित्र भेटघाट गर्नुको लागि पनि मिल्यो, व्यापारहरू गर्दाखेरि पनि सुरु गर्दाखेरि पनि राम्रो, विवाह गर्नु मिल्यो। तर हामीले यो चाहिँ बुझ्नु पर्यो कि आफ्नो घरमा चाहिँ पाहुना आउँदैछ भने चाहिँ अगाडि दिनमा चाहिँ आउनु पर्यो। किन भन्दाखेरि यो दिनमा चाहिँ पाहुना बास बास्ने गरेर आउने पाहुना हुन्छ नि, त्यसलाई भनेको फेरि है। नत्र भए विवाहमा त अब आयो जन्ती आयो फर्केर गइहाल्छ नि, त्यो चाहिँ पाहुना भएन त्यो चाहिँ है। पाहुना भनिसकेपछि हाम्रो घरमा बास बस्ने गरेर आउने पाहुनालाई चाहिँ बुझ्नु पर्यो यतिखेर है। के अरे पाहुना चाहिँ आउन अथवा जान नआउने दिन परेको रहेछ यो दिनमा चाहिँ, ढन भनेर परेको छ है। त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो रहेछ। नक्षत्र हेरौँ, नक्षत्र पनि राम्रो नक्षत्र छ, ठुम्मे भनेर नक्षत्र परेको छ। अनि यो नक्षत्र चाहिँ एकदमै चाँडै भद्र हो, त्यस्तो प्रकारको चारवटा नक्षत्र मध्ये चाहिँ अहिले एउटा परेको रहेछ। अब यो नक्षत्रको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने चाहिँ त्यो गरिहाल्नुपर्छ भनेर चाहिँ नक्षत्रले बताएको छ है। र त्यस्तो गरेर हामीले खेतीबारीको कामहरू गर्नुको लागि राम्रो, खेलकुदमा अनि भागीदार हुनुको लागि राम्रो, आफूले घर गहनाहरू किन्नुको लागि राम्रो राम्रो नक्षत्र परेको रहेछ। कपाल काट्नु पनि राम्रो परेको छ, किन भन्दाखेरि एकादशी पर्यो, टिबेटन महिनाको 11 गतेलाई चाहिँ नेपालीमा चाहिँ एकादशी भन्ने भयो। यो एकादशीमा चाहिँ कपाल काट्यो भने चाहिँ अनि हाम्रो इन्द्रिय चाहिँ टाठो भएर जान्छ अरे, वाङपो नो हो भनेर भन्दैछ। नो भनेको के हो, एकदम टाठो तिखो भएर जाने है भनेको है। अनि त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। अब कुल मिलाएर हेर्दाखेरि चाहिँ घरमा आउने पाहुना, बास बस्नु गरेर आउने पाहुना हुन्छ नि, त्यो बाहेक हामीले सबै गर्नुको लागि चाहिँ मिल्ने रहेछ। घरमा पूजा आजा होस् कि लुङदर लाउनु होस् कि, लुङदर लाउनु नआउने दिनहरू परेको छैन। हामीले चाहिँ अब घर किन्ने, घर बनाउनु सुरु गर्ने, त्यस्तै गरेर खेतीबारीहरू के अरे किन्नुको लागि, जग्गा जमिनहरू किन्नुको लागि, घोडा गाडीहरू किन्नुको लागि, घर गहना त झन् यहाँ किन्नु मिल्छ भनेर भनिसक्यो, राम्रो छ। यात्रा गर्नु नआउने दिन त्यस्तो केही परेको छैन। घरमा पूजाआजा गरेर होम हवन चाहिँ गर्नु हुँदैन फेरि है। हाम्रो मान्छेले चाहिँ होम हवन चाहिँ गर्नुपर्छ भनेर भन्दो रहेछ नि, त्यसको लागि चाहिँ के हुनु पर्यो, मेला अग्निदेव चलेको हुनुपर्छ। अग्निदेव चलेको छैन रहेछ, त्यसैले गर्दाखेरि होम हवन चाहिँ गर्नु मिल्दैन, सबै गर्नु मिल्छ अरू।
विवाहहरू गर्नुको लागि पनि सजिलो छ। अब अहिले विवाहको सिजन भएकोले गर्दाखेरि मगनी गर्न जाने हुन्छ, त्योहरू गर्नुको लागि पनि राम्रै छ। लेनदेनको कारोबारहरू गर्नुको लागि राम्रो छ। यो भिडियोमा यति नै भन्नु पर्ला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।